तिमी मेरो भाइ हौ, जस्तो जे भए पनि है, जसले जति जे भने नि, राम्रो गरे नराम्रो गरे नि, तिमीलाई जसले जे भने पनि तिमी मेरो भाइ हो।
मलाई के
तिमीले मलाई गाली गरे नि, गलौज गरे पनि तिमीलाई तिम्रो मम्मीको अवस्था देखेर मैले तिमीलाई हेल्प गरेको हो, माया गरेको हो। अब आजबाट तिमी एक महिना हस्पिटलमा बस्छौ, बुझ्यौ? अब ठिक हुने, ठिक भएर घर जाने।
ठिक छ होइन, अब यहाँबाट निस्क्यो भने के हुन्छ?
तिमी यति कुरा भन, तिमी यति कुरा, तिमी साँच्चै बिरामी हो कि होइन?
यहाँबाट निस्केपछि के हुन्छ भने?
ल भन मलाई यति कुरा।
साँच्चै बिरामी थिएँ त हिजोको दिनमा थियो होला, आजको दिनमा छैन म।
आजको दिनमा छैनौ नि? किन छैनौ?
त्यो तपाईँलाई पनि थाहा होला।
औषधि खाएर हो नि, औषधि खाएर हो नि, होइन?
औषधि
ल यता हेर।
आज औषधि खाएरै हो।
ल अब चाहिँ भाइलाई चाहिँ हामीले हस्पिटल ल्याइसकेका छौँ। अब भर्ना चाहिँ हामीले अब मानसिक हस्पिटलमा ल्याइसकेका छौँ र आज अन्तिम अब भाइलाई देख्नुहुन्छ तपाईँले, देख्ने नै यही हो, अन्तिम दिन भाइको आज यही नै हो। र यहाँबाट हस्पिटलबाट निक्लेपछि चाहिँ मैले भिडियो बनाउने कोसिस गर्नेछु र सकेसम्म भाइलाई चाहिँ ठिक भएको होस्, राम्रो भएको होस् भाइको जिन्दगी। अब हामी बेडमा लाँदैछौँ है, भाइलाई चाहिँ बेड अब वार्डमा कस्तो हुन्छ त्यो नै देखाउनेछौँ र बाहिर बसेर भाइको मम्मीसँग कुरा गर्छु है त। सुबास, ल हात मिलाऊ।
होइन, भाइको मम्मी, भाइको
भाइको मम्मीसँग भेट्न लाने हो, तिमी त्यहाँ भित्र गएपछि बाहिर आउँदैनौ, त्यही हो कुरा।
के भन्नु होइन।
ल आउँछौँ। ल सबैलाई नमस्ते छ, सबैलाई माया छ। कृष्ण सुसाथमा टुकी नेपाल हेर्दै हुनुहुन्छ है। अब सुबास भाइलाई चाहिँ अब हस्पिटलतिर लगिसकेको छौँ।
जाउँ दाइ, भित्र जाउँ न त, जाउँ यता भित्र जाउँ न, भित्रै बस।
ल भित्र जाउँ, अब भित्रै बस्ने है त, भित्रै बस्ने ल, भित्रै बस्नुपर्छ नि फेरि। ए एउटा कुरा भन, तिमी मलाई एउटा कुरा भन, अब दुःख दिन्न मम्मीलाई, अब मुखले, तिम्रो मुखले भन,
मम्मीलाई कहाँ दुःखै दिएको छैन, मम्मीलाई दुःखै दिएको छैन नि,
देखो अब दिन्न, गाली गर्दिनँ।
गाली गरेको छैन। अब मैले भनेको मान्नुपर्ने हो कि मम्मीले भनेको मान्नुपर्ने? ल भन्नु, मम्मीले भनेको पो मान्नुपर्ने।
मम्मीले भने तिमीले मान्नु पऱ्यो नि। मम्मीले भने तिमीले मान्नु पऱ्यो नि। ल
त्यो बेला बेलामा अलिक खुस्केर चाहिँ किन हिँड्नु क्या अनि मेरो
तिमी खुसी दिने होइन कि मम्मी चाहिँ खुसी? ल त्यही नै हो। सबैलाई धेरै माया दिने कृष्ण विद्वान चाहिँ हस्त नमस्ते। अरू भिडियो चाहिँ आमासँग हुनेछ है त, बाबुको आमासँग। हस्पिटल चाहिँ हाम्रो मानसिक हस्पिटल छ है।
हुन्छ, तपाईँ एकछिन आमासँग मात्रै कुरा त्यतै बस्नुहोस्, म आमासँग कुरा।
के भयो रे? के भयो रे सुबास? ठिक भयो? सुताइदिनु, सुताइदिनु, सुताइदिनु त।
सुत्नु सुत्नु ढाड तल तल।
कानै नसुन्ने भयो त यार।
अब सुत्ने हो कि? अब कान नसुत्ने हुँदैन त औषधि हालेपछि। सुत ल, सुत, सर्लक्क सुत ल, सुत त, सुत ल, सुत। त्यो सिरानी तानिदिनु ल। ल अब एकछिन आनन्द सुन्ने अनि सुत्ने अनि भयो तिम्रो ठिक हुन्छ। भर्खरै सुई हालेको छ अनि उसलाई अब असर हुन थाल्यो सुईको। अब तपाईँ पनि खुसी हुनु, अब ठिक हुन्छ छोरा बिस्तारै, बुझ्नुभयो? अब यत्रो गर्दा नि खुसी हुनु भएन भने त अनि खुसी त हुनु पऱ्यो नि त है। खुसी हुनुपर्छ बिस्तारै। अब ठिक हस्पिटलमा आइसकेको छ।
भनेपछि मान्नुपर्छ भनेको क्या, त्यो फोन कहाँबाट आएको? मलाई अस्ति चलाउन दिन्छु भन्दै थियो होइन,
ऊ अस्ति कुरै याद छ ल। ल चुस, डिस्टर्ब,
अस्ति चलाउन दिन्छु, मेरो फोन हराएको थियो कि, फोन हराएर खोज्दै थिएँ होइन, अनि त्यसपछि च्यापचुप आएर समात्यो, त्यहाँदेखि चाहिँ
अरूलाई डिस्टर्ब हुन्छ नि।
अरूलाई डिस्टर्ब हुन्छ,
मम्मी हेर्नु त तपाईँ
अरूलाई डिस्टर्ब हुन्छ। दुख्छ एकछिन आराम गरेर देह चल्यो भने दुख्छ क्या, एकछिन आराम।
त्यहाँ दुख्छ, सुई हालेको ठाउँमा दुख्छ अहिले है। ल सुत सुत सुत। ओके, हामीले यति बेला मानसिक अस्पतालमा हजुरको छोरालाई ल्याइसकेका छौँ। अब जे हुन्छ राम्रै हुन्छ आमा।
टेन्सन नलिनु, मैले भनेको कुरा पुरा गरेँ के गरेँ गरेँ ल भन्नुहोस्।
गर्नुभयो बाबुले गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद।
गरेँ। हजुर।
हस्पिटल लिएर अब आज भर्ना गर्नुपर्छ भने डाक्टरले भर्ना गरिरहेको छ, उहाँले अब पुरा गरिदिनु भयो। अब ठिक हुन नहुन त अब औषधिबाट र उसबाट छ होइन।
हजुर। अब जे छ ठिक छ नि होइन? जे छ ठिक छ नि, सबै ठिक छ नि।
ठिकै छ, तपाईँले यहाँसम्म ल्याइदिनु भयो, गरिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद।
अब यहाँ बस्नु तपाईँलाई हस्पिटल आउनु मैले पैसा हिजो दिएँ हो, तपाईँलाई मैले अहिले यहाँ केही रकम दिन्छु अहिले है। यो तपाईँ खानालाई, यहाँ खानालाई बस्नलाई है। हस्पिटलको लागि मैले यहाँ छुट्टै रकम दिन्छु तपाईँलाई। हस्पिटलको लागि चाहिँ यहाँ कति छ, 1 2 3 4 5। यहाँ हस्पिटलमा धेरै पैसा लाग्दैन। मैले के भनिरहेको छु, हजुरको गाउँमा कोही हुनुहुन्छ भने सिफारिस गराउनुहोस् है आमा। सिफारिस ल्यायो भने यहाँ पैसा लाग्दैन है, धेरै कम पैसामा तपाईँको छोराको उपचार हुन्छ। कोही हुनुहुन्छ भने वडाबाट एउटा चाहिँ सिफारिस चाहिँ गराउनु पऱ्यो है आमा हजुरले। अनि यो 5000 चाहिँ हजुरले खाना, हिजो पनि मैले पैसा दिएको छु है। अनि यो 5000 चाहिँ तपाईँले खाना बस्न, यहाँ औषधिको पैसा माग्लान्, के गर्लान् कसो गर्लान् होइन, यो भ्याउँछ। यहाँ बेडको धेरै पैसा लिँदैन, चार्ज धेरै लिँदैनन्। मैले पनि कुरा गरिदिएको छु, हामी डिस्काउन्ट गरिदिन्छु भनेर भन्नुभएको छ है अघि डाक्टर साहबले। अनि डाक्टर साहबले के भन्नुभएको छ अघि बुझ्नुभयो नि कुराहरू, बुझ्नुभयो कि भएन? छोराको क्रिटिकल छ है, क्रिटिकल छ। अब तपाईँले फेरि यहाँबाट प्राइभेटमा लाने, प्राइभेटमा लगेर उपचार गर्ने भनेर चाहिँ नभन्नुहोस् मलाई है आमा।
त मेरो उसमा चाहिँ भनौँ
अब ए लिनुहोस्, यो चाहिँ सम्पूर्ण दर्शकको तर्फबाट, मेरो आमाको तर्फबाट, मेरो भगवान्को तर्फबाट हजुरलाई होइन, मैले धेरै पैसा खर्च गरेँ आमा हजुरको लागि। हेर्नुहोस् है, म कुनै कमाउने मान्छे होइन।
गर्नुभयो,
मलाई जसले जति जे भने पनि, राम्रो भने पनि, नराम्रो भने पनि, कमेन्टमा कसैले आएर गाली गलोज गरे पनि, जसले जतिसुकै जे भने पनि मैले हजुरलाई गर्नुपर्ने मेरो इच्छाले, मेरो एउटा मानवताले, मेरो भगवान्ले देखेको शरीरबाट मैले हजुरलाई यति सहयोग हजुरलाई गरेँ आमा है।
हुन्छ, धेरै धेरै धन्यवाद।
है यसले अब एउटा म्याट किन्नु पऱ्यो आमा, 200 रुपियाँ लिन्छ त्यहाँ तल, एउटा म्याट किन्नु पऱ्यो। अनि एउटा ओछ्याउने 300 रुपियाँ लिन्छ ओछ्याउनेको, म्याट किन्नु पऱ्यो 200 रुपियाँ लिन्छ। अब अरू केही किन्नु परेन, क्यान्टिन यहीँ अगाडि छ, यहाँ अगाडि क्यान्टिनमा खाना भन्ने, खाना खाने। भोलि बिहान तपाईँ जानुहोस्, बिहान गाडी यहाँ पाइहाल्छ, यहीँबाट गाडी पाइन्छ होइन, घरसम्मकै गाडी पाइन्छ, बुझ्नुभयो नि? मूलपानी घरसम्मकै गाडी पाइन्छ, गाडी चढेर जानुहोस्। चाहिने कपडा, चाहिने के के तपाईँलाई चाहिन्छ, ओन्डी ओछ्यान केही चाहिन्छ भने बोकेर आउनुहोस् होइन, अलिकति हलुका हलुका बोकेर आउनुहोस्। केही चाहिन्छ, मोबाइलको चार्जर ल्याउनु भएको छ होला होइन आमा, त्यो ल्याउनुहोस्। अब ढुक्कले बस्नुहोस् है, हजुरको टेन्सन हजुरको मात्रै होइन, हाम्रो पनि हो। मैले यति भिडियो बनाएपछि मैले यो भ्युजको लागि मात्रै बनाउँदिनँ आमा, मैले सहयोग गर्छु भनेर बनाउँछु है। किन भन्दाखेरि मेरो मनमा कुनै त्यस्तो नराम्रो धारणा छैन तपाईँप्रति। तपाईँको भिडियो मात्रै बनाउनु भइदिए भए दुई चारवटा भिडियो बनाएर सिध्याइदिन्थेँ मैले, बुझ्नुभयो नि? त्यो कारणले गर्दा तपाईँको कपडा हो, सरी ल, नरिसाउनुहोस् है, अलिकति साथ दिन्छु ल।
निकाल्नु।
ए सरी है, ए यहाँ जाऊ, यही लिनुहोस्, लिनुहोस् त, यो होइन यता हेर्नुहोस् साथी। अब के छ त, के भन्न मन छ त मलाई, ल भन्नुहोस्।
अब मैले त के भन्नु बाबु, अब यहाँसम्म ल्याउनु भयो तपाईँले, अब भर्ना गर भने डाक्टरले भर्ना गरिदिनु भयो। अब औषधि उपचार म हेरिदिन्छु भन्नुभयो, ल्याइरहेको छु। अब मेरो बाबु ठिक हुन्छ है भनेर भर्ना गरिराखेको छ। अब तपाईँले जे गर्नुभयो, तपाईँले धर्म गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद होइन। सबैलाई अब दुखीलाई हेरेरै तपाईँलाई यतिकै तपाईँको राम्रोसँगै जिन्दगी चलिरहोस् होइन, सबैको आशीर्वादले। अब मैले पनि एउटा युट्युबमा एउटा नम्बर भेटाएर तपाईँलाई कल गरेर मैले बोलाएको हो। तपाईँ धेरै गर्नुभयो मेरो लागि, सुधारमा नि पुर्याउनु भयो, पैसा पनि तिर्नुभयो, तर सुधारले औषधि नचलाएर अब ठिक होला सुधार आयो होला भन्दा झन् बढी पो भएर आइदियो।
हजुर हजुर
अहिले अब हस्पिटल भर्ना गरिदिनु भयो होइन, अब खर्च पर्च तपाईँले हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर।
अब मेरो छोरो नि राम्रो भयो भने, ठाउँमा केही भयो भने केही नै गर्ला भन्ने आश छ होइन मलाई पनि।
अनि तपाईँको छोरा राम्रो होस्, राम्रो भएको होस् होइन, सबैभन्दा ठुलो कुरा।
त्यही नै ठुलो धारणा छ बाबु।
अब
र म पनि बचेर चाहिँ यसो अब 2 दिन भयो भने यसो दुःख सुख आफूले सकेको गरी खान्छु भन्ने त अझै पनि हातखुट्टा चलुन्जेल त भन्ने छ।
ल अलि यता आउनुहोस् न, अलि यता आउनुहोस्, अलि यता आउनुहोस्।
अब हजुरले धेरै धर्म गर्नुभयो बाबु, तपाईँलाई सबैको आशिषले तपाईँलाई
दुईजना।
धन्यवाद धेरै। मेरो आशिक अरूको भन्दा नि अरू के कसो गरे, तर मेरो आशिक चाहिँ तपाईँलाई जय जय होस्, धेरै धेरै जय जय भएर लागोस्।
आमा अब हजुरहरूले आशीर्वाद दिनु नै ठुलो कुरा। हेर्नुहोस् आमा, अब म पनि त्यति ठुलो मान्छे त होइन म होइन, अब जे जस्तो भए पनि मैले सक्ने होइन, मैले सक्ने हजुरलाई गरिदिएँ।
हजुरलाई सबैले माया गर्नुभएको छ, सबैले आशिष दिनुभएको छ, सबैले राम्रो नराम्रो आफ्नो ठाउँमा छ होइन। अब ठिक भएपछि मात्रै भिडियो बनाउँछु मैले। मैले कन्टेन्ट नपाएर भिडियो बनाएको भन्नुभयो हो। कन्टेन्ट म त्यस्तो चाहिन्न जसले कसको घरमा के भएको छ, कता के भएको छ भने कन्टेन्ट खोज्दै हिँड्दिनँ म। तपाईँ भेटेको छु, तपाईँको छोराको कन्टेन्ट मेरोमा हालेको छु, मैले भिडियो बनाएर हालेको छु। तपाईँको छोरालाई नै ठिक पारेर अर्को भिडियो बनाउँ, किनकि म भर्खरै बाहिरबाट आएको, विदेशतिर थिएँ आमा, अनि भर्खर बाहिरबाट आएको, अलिकति यताउता घुमघामको लागि गएको थिएँ म। अनि मेरो फेरि आफ्नै फ्यामिलीको समस्या छ, अब मम्मीलाई भेट्नुपर्ने यताउता सबै सिद्ध्याएर हिँडेको हो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब मैले धेरै भिडियो बनाउनुमा जोड दिएको छैन। अब केही समयमा मैले धेरै भिडियो बनाउँछु कि। म नेपाल टुर गर्दैछु, म धेरै ठाउँ पुग्दैछु, कोही नगएको ठाउँहरू जाने कोसिस मेरो अझै पनि जारी छ। अनि म काम गर्ने सिलसिलामै छु दिदी। त्यो कारणले गर्दाखेरि हजुरको छोराको लागि मैले भिडियो बनाएको हो, हजुरको लागि भिडियो बनाएको हो, ताकि यो मान्छेले सहयोग गरेको छ, यो मान्छेले चाहिँ निस्वार्थ भावनाले सहयोग गरेको छ भनेर मात्रै भिडियो बनाएको हो कि मैले। त्यो कारणले गर्दा चाहिँ हो। अब तपाईँलाई मैले तपाईँसँग यति समय भयो भेटेको, तपाईँलाई कस्तो लाग्यो हस्पिटलमा आएर? अब ठिक होला नहोला, डक्टरले के के भन्नुभयो ल भनिदिनुहोस् त।
अब डाक्टरले त अब ठिक हुन्छ, तपाईँको छोरालाई औषधि गरेपछि ठिक हुन्छ, के के छ त उसको प्रब्लम भनेर सोध्नुभयो। अब मैले यस्तो यस्तो छ भनेर भनेँ होइन। अन्त अब त्यही अनुसारको औषधि हामी चलाउँछौँ भन्नुभएको छ। अब कति समयसम्म राख्नु भन्नुहुन्छ, त्यतिखेर समयसम्म राख्नु पर्यो।
हजुर, अब राख्नुपर्छ आमा। हेर्नुहोस् है के छ, डक्टरले के भन्नुभएको छ भन्दाखेरि मैले थोरै भिडियो चाहिँ बनाउन पाइनँ, तर मैले यहाँभित्रसम्म ल्याएको थोरै क्लिप त बनाएको छु। डक्टरले के भन्नुभएको छ भन्दाखेरि छोरा बिग्रेको 5 वर्ष भयो हो। 5 वर्षको अन्तरालसम्म तपाईँको छोराले गाँजा खायो, भाङ खायो, धतुरो खायो, रक्सी खायो, सुर्ती खायो, गुटखा खायो, के के खायो त्यो इन्क्लुड छ होला, गम पनि सुँघ्यो होला। घरमा 18 महिना तपाईँको घरमा आएन छोरा, त्यति बेलासम्म कतै नराम्रो काम पो गर्यो कि, कतै क्रिमिनलको काम पो गर्यो कि, कतै राम्रो काम पो गर्यो कि, कतै नराम्रो काम पो गर्यो कि, साथी सङ्गत मिलेर कुनै नराम्रो पनि काम गर्यो कि भन्ने खालको कुराहरू गर्नुभयो।
आएन।
अब सबै कुराहरू त्यो 18 महिनामा उसले सिकेको कुरा एकैचोटि छोड्न सकेन।
हजुर, सकेन।
घरमा गएर औषधि खायो, औषधि पनि खायो, चुरोट पनि खायो, रक्सी पनि खायो,
खायो। रक्सी जाँड त खाँदैन, त्यो चाहिँ विश्वासै छ। यही अब ट्याब्लेट चरेस यही त्यो जाँड रक्सी चाहिँ खाँदैन, त्यति खाँदैन, त्यो चाहिँ विश्वासै छ।
ट्याब्लेट होइन, जाँडा चाहिँ खाएन।
खाने मान्छेलाई पनि देखिसन्न, खाँदा नि खाँदैन।
ए हजुर,
जाँड र रक्सी चाहिँ औषधि चाहिँ खायो।
औषधि चाहिँ खायो, औषधि धेरै खायो। कस्तो औषधि खायो? त्यही लाग्ने औषधि खायो?
त्यही लाग्ने औषधि त खाएर चरेस ट्याब्लेट भन्ने के हो आफूलाई थाहा छैन बाबु।
हजुर हजुर,
हेर्नुहोस्, सङ्गतले गर्दा बिग्रेको हो, 18 महिना सम्पर्क भिन्न भएर बिग्रेर त्यसरी निस्क्यो।
हजुर,
अब के के खायो त्यो थाहा भएन। जाँड रक्सी चाहिँ अब त्यो शुभशङ्खै गर्दैन, त्यो त्यतिमा चाहिँ यो गाँजाकै कुरा सुर्ती चाहिँ खान्छ, सुर्ती चाहिँ खान्छ,
ए हजुर, सुर्ती चाहिँ खान्छ उसले, धेरै धेरै सुर्ती खान्छ होइन। अब त्यसमा के के खायो, कता कता गयो, को कोसँग राम्रो गर्यो नराम्रो गर्यो, त्यो तपाईँ थाहा नपाएको कुरा।
त्यो थाहै भएन, थाहा भएन।
त्यसपछि घरमा आएपछि तपाईँलाई कुटपिट गर्यो, झर्की फर्की बोल्यो, नराम्रो गर्यो। अब उसको क्रिटिकलै छ भन्नुभएको छ है डक्टरले।
हजुर।
किन भन्दाखेरि उसको कुराहरू सुन्दाखेरि, उसको व्यवहारहरू देख्दाखेरि डक्टरले अलिकति राख्नुपर्छ, नआत्तिनु आमा, ठिक हुन्छ, तपाईँ नआत्तिनु भन्नुभएको छ, नआत्तिनुहोस्। अब डक्टरले जे भन्नुभएको छ त्यो कुराहरू विचार गर्नुहोला, जे हुन्छ राम्रो हुन्छ। अब रियाबसम्म भन्नुभयो, रियाब पुर्याइदिएँ मैले। किन भन्दा तपाईँ आमा, एउटा आमा भएर आमा है, हस्पिटलसम्म मैले अस्ति चेकअप गर्न पठाइदिएँ। किन भन्दा तपाईँलाई आमा भएर हो यहाँसम्म अहिले आउनुभयो, तपाईँको अनुहार हेरेर हो।
हो बाबु,
तपाईँको छोराको व्यवहार हेर्ने भयो भने त अब के भन्ने हो र होइन, व्यवहार हेर्ने हो भने त अब उसको
के उसको व्यवहार हेर्ने हो भने त के हेर्नु ठाउँै छैन नि।
घरै नछिरौँ भन्ने खालको तपाईँको छोराको व्यवहार छ। बिचरा ऊ अब मानसिक रूपमा चाहिँ अलिकति समस्या छ भनेर यहाँसम्म आएको।
हजुर, अब राम्रो भएर त्यसो गरेन, अब उसको मेन्टलै त्यस्तो गर्यो त के गर्नु।
भोलिको
अब कति कुटाइ खाएँ मैले छोराको हातको, कति कुटाइ खाएँ हेर्नुहोस्।
दिनमा ऊ ठिक होला।
कुकरले हानेर 24 घन्टासम्म बिहोस भएर नि बसेँ। कति हान्यो, कति खुकुरी खोज्दाखेरि यहाँ खुकुरीले उल्टै काटेर कति थला पऱ्यो। दुइटै कानमा हानेर कान कति रगत र पिप 3 महिनासम्म बगेर नि बसेँ। कति कुटाइ खाइयो। अब के गर्नु, राम्रो हुँदा त्यस्तो थिएन, अब सङ्गतले गर्दा त्यस्तै गरायो।
हजुर,
अब मलाई पनि ज्यान जोगाउन गाह्रो भयो।
उसको सङ्गत चाहिँ तपाईँ
अब ज्यान त जोगाउनु पऱ्यो हेर्नुहोस्। अब उसलाई नि मार्देलान् भन्ने, अरूले मार्देलान् भन्ने तरास एकतिर, अर्कालाई मार्देला भन्ने तरास एकतिर। अब मलाई फक्क मारिदियो भने त फेरि गाह्रै भयो। अनि त्यो तरासले गर्दाखेरि तपाईँलाई मैले अब युट्युबमा नम्बर पाएर एकजना बहिनीले, भाउजू यो भाइले सारालाई हेरेको छन्, यिनले धेरै सहयोग गरेका छन्, यो भाइलाई एकचोटि कल गरेर सोध्नुहोस् भन्नुभएर मैले कल गरेर तपाईँलाई मैले बोलाएको हो।
ए हजुर।
अरूले मिडियालाई भने नि भनुन्, जे भने नि भनुन् होइन, मेरो छोराको उपचारको लागि तै हेरिदिनुहुन्छ कि तै अब डर भरले नहुन्छ कि मान्छ कि भनेरै मेरो ज्यान जोगाउनको कारणले र छोराको ज्यान जोगाउनको कारणले र छोरो ठिक होस् भनेर मैले तपाईँलाई बोलाएको। अरूले फलानाले मिडियालाई त्यो मिडियाले दुनियाँ दिवानाका भिडियो बनाएर हाल दुनियाँ जे भनुन् जे भनुन् भन्नेको मुख भन्नेकै ठाउँमा छ हेर्नुहोस् होइन।
हजुर।
परमात्मा ईश्वर हुनुहुन्छ, तपाईँको दया धर्म हो, तपाईँले गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर।
मेरो आशीर्वादले तपाईँलाई जय जय होस्, धेरै धन्यवाद होस्। म त्यति भन्न चाहन्छु। मलाई चाहिँ के भने अब आर्थिक अवस्था छैन, हस्पिटल आएर भर्ना गरेपछि त पैसा धेरै लाग्ला, के लाग्ला, अब रिचार्ज गरेर निकालेपछि त पैसा तिर्नु पऱ्यो होइन।
हजुर।
अनि त्यता अलिकति कमी कमजोरी पनि अनि तपाईँकै हातले र तपाईँकै भरले गर्दाखेरि भर्ना गरेँ होइन, अहिले त्यही भरले भर्ना गरेँ। अब डाक्टरले सल्लाह दिनुभएको छ, अब ठिक भएरै राम्रो भए राम्रो होइन।
यही हस्पिटलमा मेरो मम्मीलाई योभन्दा 19 वर्ष अगाडि, 19 वर्ष अगाडि मेरो मम्मीलाई यो हस्पिटलमा, यही हस्पिटल आयो।
तपाईँले धेरै गर्नुभयो।
मेरो मम्मीको चाहिँ मानसिक बिग्रेपछि यो हस्पिटल ल्याएको है। मेरो बुवाको तै बुद्धि थियो, मेरो बुवा तै बुझ्ने हुनुहुन्थ्यो र मेरो मम्मी अहिलेसम्म ठिक हुनुहुन्छ, जिउँदै हुनुहुन्छ, राम्रो हुनुहुन्छ, सकुशल हुनुहुन्छ होइन। मेरो मम्मीले आज 19 वर्ष भयो यो हस्पिटलको औषधि खाएको। म औषधि किन्न उहीँ लाइन बसेर, सधैँभरि यहाँ लाइन बसेर औषधि किनेर म पठाइदिन्छु, उता पोखरा पठाइदिन्छु।
अब रेगुलर औषधि चाहिँ खाइराख्नै पर्ने होला होइन।
रेगुलर अब यो आजीवन हुनसक्छ होइन, आजीवन औषधि हुनसक्छ यसको औषधि चाहिँ। किन भन्दाखेरि मान्छेको दिमाग सबैभन्दा ठुलो रोग भनेको दिमागी रोग हो। हेर्नुहोस् है, मान्छेको दिमागै ठिक छैन भने यो मान्छे जतिसुकै पैसा होस्, जतिसुकै जे गरोस्, मान्छेको दिमागको कन्डिसन राम्रो छैन भने त्यो मान्छेले के गर्छ गर्छ थाहा नै हुँदैन। क्यान्सर ठिक होला, अरू रोगहरू ठिक होला होइन, तर यो दिमागको स्थिति भनेको चाहिँ तपाईँको चाहिँ एकछिन चाहिँ मान्छे ठिक भए जस्तो हुन्छ, एकैछिन बिरामी पर्छ, एकैछिन मान्छेलाई चाहिँ राम्रो लागेको जस्तो हुन्छ, एकैछिन कतातिर कुट्न जान्छ। भनेको त यो त डेन्जर रोग हो नि त, बुझ्नुभयो नि।
डेन्जर
एकैछिन कसैको माया लाग्छ, एकैछिन मारिदिउँ जस्तो लाग्छ। भनेपछि तपाईँलाई यहाँ खुकुरीले हान्यो, यहाँ प्रेसर कुकरले हान्यो, अब पाएसम्म त घाँटी पनि याक्न जान्थ्यो, अस्ति अस्ति हो कि ल भन्नु न।
लाग्छ, बेर लाउँदैन,
अब मलाई हान्यो होइन, मलाई बाङबुङ हान्यो, अब अरूलाई कति पिट्यो होला, अरू मान्छेहरू बाटोमा हिँड्ने मान्छेलाई राम्रो गर्यो होला नराम्रो गर्यो होला उसको ठाउँमा छ। तर उसले गरेको जुन कामहरू त तपाईँ त एउटा त त्रासमा बस्नुभएको थियो नि, तपाईँले मलाई भेटेपछि सास फेर्न पाउनु भएको भएन अलिकति?
सास फेर्न पाउने धेरै आधार भयो, धेरै ढुक्क भयो।
हजुर।
अब केही गरिदिनुहुन्छ होला भने ढुक्क भयो, गर्नुभयो। तर के गर्नु, सुधारमा राखेर चाहिँ पैसै मात्रै गयो।
सुधार केन्द्रलाई त धन्यवाद, यस्तो गरिदिनुहोस्, सुधार केन्द्रले यो गरिदिनुहोस्।
अब धन्यवाद नै भयो पैसा।
तपाईँले अघि भन्नु नि मैले पढ्न जाँदैन ल्याची हान्छु भन्छ नि, तपाईँको जति पनि उनीहरूको छैन। किन थाहा छ? एउटा कुनै मान्छेको जिम्मा लिएपछि छ नि, कुनै तपाईँको मैले जिम्मा लिएँ नि आमा, मैले यहाँसम्म पुर्याएँ नि, अहिले यहाँसम्म पुर्याएँ, मसँग होस् नहोस् आमा कहाँ हुनुहुन्छ भने म आफै आएर पनि तपाईँलाई दिएर जान्छु हो।
हजुर
खाना पाउनु भएको भएन आमा, के छ तपाईँको? तपाईँको छोराले मलाई मुक्का मुड्की हाने पनि आमा हजुरलाई मैले सहयोग गर्नुपर्छ है, तपाईँले के खानुभयो होला मैले चिन्ता त गरेँ, मैले फोन त गरेँ नि त आमा, कमसेकम भेट्न त आएँ नि त, कस्तो छ तपाईँलाई, के छ तपाईँको, मैले भिडियो मात्रै बनाइनँ नि त आमा, हो कि ल भन्नुहोस् त।
हजुर
केही न केही हिसाबमा तपाईँलाई मैले सहयोग पनि त गरेँ नि त। अब सहयोग गरेको छु भनेर मैले ठुलो स्वरले भनेको होइन, तर चिन्ता पनि लाग्छ क्या आमा, चिन्ता पनि लागेर म यहाँसम्म पुगेको हो नि त। हेर्नुहोस् त, म त हाफगट्टु चप्पल लगाएको छु अहिले, हेर्नुहोस् त, म आफ्नो घरको स्थितिमा आएको छु नि। किन भन्दाखेरि अब मेरो आफ्नो परीक्षाहरू सिद्ध्याएर म तपाईँकोमा हो नि त। अनि जति जे होस्, जति राम्रो होस् नराम्रो होस्, आफ्नो जिन्दगीमा हुन्छ आमा। कहिले पनि मान्छेले एउटा कुरा के सोच्नुहोस् आमा, यो तपाईँको परीक्षा हो, बुझ्नुभयो? भगवान् यदि हुनुहुन्छ भने, तपाईँ सत्य हुनुहुन्छ भने तपाईँको सपोर्टमा कोही न कोही आउँछन् के, कुनै न कुनै रूपमा भगवान् आउँछन्, कसै न कसैले सहयोग गर्छन्। मलाई पनि त्यही भएको हिजोको दिनमा, मलाई नै कसै न कसैले सहयोग गरेको। मेरो मम्मीको यहाँको उपचार गर्न नसक्दाखेरि यो हस्पिटल यति राम्रो छ नि, यो हस्पिटल, बुझ्नुभयो नि।
हजुर
मान्छेले भन्लान् के होला कसो होला भन्लान् होइन, तर मैले अनुभव गरेको त्यो बेला डक्टर राम्रो थिए या के थियो होइन, त्यो बेलाको डक्टरले हामीलाई धेरै सहयोग गरेको। पैसा छैन, मेरो बुवा उता बाटोमा चाहिँ यसरी यो खुट्टा माथि सारेर स्टिल राखेको खुट्टा चाहिँ यसरी माथि सारेर, अनि यो यति मेरो बुवाको यति स्टिल हो कि तलसम्म स्टिल हो, त्यो खुट्टा देखाएर बैशाखी टेकेर हामीलाई भुइँमा सुताएर बुवाले पैसा मागेर यहाँ मम्मीको उपचार गरेको, बुझ्नुभयो नि। मेरो मम्मीको दिमागमा धेरै टेन्सनहरू भयो, हामीलाई पढाउने टेन्सन भयो, हामीलाई हरेक कुरामा चाहिँ छोरालाई कसरी ठुलो बनाउनु होला, ती तिनजना छोरा छ। तपाईँले भन्नुभयो नि मेरो एउटा छोरा बित्यो भनेर, मेरो पनि भाइ बितेको हो जन्मिने बित्तिकै होइन। मम्मीको राम्रो उपचार नभएर, राम्रो खाना नपाएर जन्मिने बित्तिकै बित्यो होइन। अब हामीले दाह संस्कार पनि गर्न पाएनौँ, उसको पैसा छैन हामीसँग। मम्मीको साडीमा लुटुपुटु पारेर जेठो दाइले अगाडिपट्टि बोकेर, बुवाले पछाडिपट्टि बोकेर हामी आफै मलामी गरेर, न कोही मलामी, हामीले गएर गाडेको। भनेपछि मान्छेको दिमागमा कतिसम्म टेन्सन हुन्छ, कतिसम्म पीडा हुन्छ, मान्छेले आफ्नो जिन्दगी राम्रो बनाउन कतिसम्म प्रेसरहरू लिएको छन् नि त। हामी हरेक नेपालीमा टेन्सन छ, हामी हरेक नेपालीमा पीडा छ, चोट छ नि त होइन। तर मेरो पनि चोट छ। त्यो चोट देखेर तपाईँ एउटा आमा, हिजोको दिनमा भाँडा माझेको देखेँ तपाईँलाई, छोराले मुक्का हानेदेखि यो घाउको खतहरू त यतिकै भएको होइन, हाततिर खत देखाउनु भयो तपाईँले मलाई खोलेर, यत्र यत्र खत छन् तपाईँको हातमा। अब यता छ कि यता छ थाहा छैन, तर खत छ तपाईँको, खुकुरीको चोट छ होइन।
ए हातमा छ खुकुरीको
तपाईँको श्रीमानले पनि तपाईँलाई कुट्दो रहेछ, सबैले कुट्दाखेरि तपाईँको मानसिकतामा कति तनाव पऱ्यो होला भन्ने खालका कुराहरू त मैले बुझेको छु नि त।
कति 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 कुट्यो कुट्यो नि श्रीमानले त। यी बाबुहरू सानो सानो हुँदा त यस्तो भदौको भेलमा हेर्नुहोस्, यो सानो चाहिँ एउटा थोत्रे यो ब्ल्याङ्केटमा पोको पारेर यस्तो ढोडको लिङ्गाभित्र छिरेर नि च्यापेर छिरेर चिसोमा रातारात राखेर बचाएको नि हो। अहिले ठुलो भएर यस्तो गर्छन् होला भने भए त त्यतिखेर के बचाउनु जस्तो पनि लाग्छ। अहिले त के गर्नु, अब के गर्नु, माया लाग्यो त्यतिखेर।
हजुर,
अहिले यस्तो हुन्छन् भने भए त बरु त्यो जन्मिँदै गइदिए भए हुन्थ्यो नि।
बच्चालाई पनि माया लाग्छ है।
के गर्ने अब, सानो छँदा मर्ला भन्ने डर, ठुलो भएपछि मार।
ठुल्ठुला भएर बरु ठुलो भएर बरु एउटा भिरबाट अचानक गुल्टेर 7 क्लास पढ्दै थियो सानो, अचानक घटना भयो, ठुलो भएर बरु अनि यस्तो भयो। त्यतिखेर यस्ता चाहिँ हुने रहेछन् भनेर जाने भए त बरु नभएकै आनन्द थियो नि त।
त्यस्तो बोल्नुहुन्न, एउटा आमा भएपछि त्यस्तो बोल्नुहुन्न।
हेर्नुहोस् त, अहिले यो पीडा क्या पीडा, धेरै यो पीडाले सताउँदै लिएपछि त हरेक पीडा।
मेरो पनि घाँटी दुखिरहेको छ कि, अस्ति तपाईँको छोराले मुखै हानेको थियो, मलाई पनि ज्वरो आइरहेछ है, अलि मलाई पनि गाह्रो भएछ अलिकति।
मलाई नि हिजोदेखि ज्वरो आएर गाह्रो भइरहेछ।
मलाई पनि जाडो भएछ, कति बेला जाडो हुन्छ कति बेला गर्मी हुन्छ है, अलिक बिरामी बिरामी छ।
होइन, बुझ्ने कोही बुझ्ने त बुझ्छ भने कोही नबुझ्ने त अलिकति नबुझ्ने पनि हुन्छ क्या।
दिदी एकछिन कुरा गर्छु नि, हामी कुरा गरौँ ल है, म यहाँ भिडियो खिच्दैछु कि बसौँ कि अरे गफ गरौँ
ल ल ल, तपाईँहरू गर्नु न, म बसिदिन्छु, म पनि यहाँ सुन्छु।
ल। ए हजुर, त्यही हो आमा, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हजुरले टेन्सन नलिनुहोस्। दुःख जिन्दगीमा चोट पीडाहरू सबै आउँछ, हरेकको जिन्दगीमा चोट छ, हरेकको जिन्दगीमा पीडा छ। तपाईँलाई भन्दा बढी अरू कसैलाई होला, अरू कसैमा भएको पीडा अझै अरू कसैलाई होला होइन।
अरूलाई छ हरेक मान्छेको शरीरमा बाबु हरेकका चोट छन्, तर आफूलाई पर्दा चाहिँ मलाई मात्रै हो कि जस्तो, तर पराई हेर्दाखेरि हरेक मान्छेलाई पीडा त छ
यो संसारमा हरेक मान्छेलाई छ आमा, हेर्नुहोस् त, यो सबैलाई छ आमा, सबैलाई छ, सबैलाई पीडा छ, सबैलाई चोट छ, सबैको दुःख छ, सबैको दुःख छ। हेर्नुहोस् त, हामीले त अझ त्यो बाटोमा बस्ने पशु पन्छीहरूको कति पीडा होला, हामी त त्यो अनुभवै गरेको छैन नि त। बाटोमा बस्ने त्यो पप्पीहरूले कसरी खान्छ होला, कहाँ गएर सुत्छ होला, के गर्छ होला होइन। अब जनावरको त्यस्तै समस्या छ, मान्छेको त्यस्तै समस्या। यो संसारमा जति पनि प्राणी छ नि, सबै प्राणीको आफआफ्नो समस्या छ, आफआफ्नो हिसाबमा हिँडेको छन्, आफआफ्नो दुःख छ।
समस्या छ,
त्यो भएको कारणले गर्दाखेरि चाहिँ चिन्ता नगर्नुहोस् आमा। तपाईँ एउटा एक आमा हो, आमा भइसकेपछि हिम्मत हुनुपर्छ कि, हिम्मत चाहिँ गर्नुहोस् है।
चिन्ता छैन, ढुक्कै छु म त अहिले त ढुक्कै ढुक्कै लागिरहेछ।
मजाले खानुहोस्, मन लागेको खानुहोस्।
तपाईँहरूले अब धेरै भन्नुभयो, सहयोग गर्नुभयो, मेरो ठुलो छोरो भएको जस्तै लागिरहेछ।
हजुर
अरूले जे भने पनि होइन। अब कोही त भन्छन् मिडियाले त्यत्रो भिडियो सिडियो बनाएर दुनियाँ दिवाना भिडियो गरेर हालेपछि भिडियो मात्रै हाल्ने हो कि के गर्ने हो भन्छ। अब गर्दैछन्, उसले सहयोग गरिराखेका छन् कि अब भिडियो नि अब उसले अब नराम्रो त्यस्तो भिडियो बनाएको पनि छैन, त्यस्तो नराम्रो नि गरेको छैन कि मैले नराम्रो काम गरेर अब कुनै चोरी काम गरेर कुनै रन्डीबाजी गरेर बनाएको भिडियो होइन। मेरो दुखेसोमा मेरो कोही नहुँदाखेरि अब कसैबाट सहयोग नपाउँदा छोराको उपचार गर्नको कारणले बनाएको भिडियो हो। छोराले त्यस्तै गर्यो, छोरो त्यस्तै भयो भन्नेले जे भनुन् भनुन् भन्छु, अब के भन्नु होइन।
हुन्छ आमा, आफ्नो ख्याल गर्नुहोस्, टाइममा खानुहोस्, टाइममा सुत्नुहोस्। अब तपाईँ लगभग लगभग एक महिना जति यहाँ बस्नुपर्छ। मैले भनेको कुरा याद गर्नुहोस् है। गाउँमा कोही हुनुहुन्छ भने एकचोटि फोन गर्नुहोस्, सिफारिस एउटा बनाउनुहोस्। आर्थिक स्थिति कमजोर भएको, जेहेन्दार श्रीमान अपाङ्ग भएको हुनाले मसँग उपचार गर्न आर्थिक अवस्था राम्रो छैन। त्यो भयो भने हजुरलाई जति रकम मैले दिएको छु नि, त्यो रकमबाट पनि हजुरलाई भोलिको दिन मैले थपिराख्नु पर्थेन क्या आमा, बुझ्नु भएन?
हजुर,
हजुरलाई चाहिँ हस्पिटलले नै ल यस्तो आर्थिक अवस्था कमजोर रहेछ, हामीले पनि त्यस्तै गरी उपचार गरेको हेर्नुहोस् होइन। हामीले पनि
त्यो चाहिँ बनाउनु पर्ने रहेछ, बनाइराख्नु पर्ने रहेछ। अब त्यही त
राख्ने होइन, बनाएर ल्याउनु पऱ्यो। अब तपाईँले बनाएर ल्याएर यहाँ दिनु पऱ्यो। यहाँको हस्पिटलको नाम पाटन मानसिक हस्पिटल है। पाटन मानसिक हस्पिटललाई चाहिँ तपाईँको गाउँ वडा कार्यालयबाट तपाईँले चाहिँ एउटा सिफारिस भयो भने त्यसले धेरै काम गर्छ, बुझ्नुभयो नि? त्यो एउटा गर्नु होला। अब तपाईँ पनि एउटा चेली हो, नारी हो, तपाईँको मानसिकता चाहिँ ठिक राख्नु होला। छोराले कुट्यो, मलाई यस्तो टेन्सन भयो, म के गर्ने भनेर टेन्सन नलिनु होला। त्यही नै हो सबैभन्दा ठुलो कुरा चाहिँ है त। हुन्छ, अनि यताउता टेन्सन नलिनु। जिन्दगीमा जे जस्तो भए पनि, जसले जे भने पनि आफ्नो ठाउँमा चाहिँ आफू राम्रो भएर बसेपछि कसैले केही गर्दैन, बुझ्नुभयो? अनि टाइममा खानुहोस् है त, टाइममा खानुहोस्, के मन लाग्छ खानुहोस्। पैसा दिएको छु मैले होइन, त्यसबाट खानुहोस्। हस्पिटललाई उपचारको लागि छुट्टै के गर्छ, औषधि उपचारको लागि के छ कसो छ म दिउँला होइन। अब नपुग अब सबैले सहयोग गर्नुहुन्छ होला मलाई जहाँसम्म लाग्छ। भिडियो हेर्नुहुने सम्पूर्णलाई म त्यही भन्छु, मेरोमा त आर्थिक अवस्थाले पुग्दैन, सबैको आर्थिक अवस्था अलिअलि सबैले सहयोग गरिदिनु भयो भने मैले सक्छु। अहिलेसम्म जतिजनाले सहयोग गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि मनबाट, हृदय आत्माबाट धेरै माया र सम्मान छ हजुरहरूको। म सधैँभरि चरणमा छु, सधैँभरि धेरै माया छ र त्यही भन्दै बिदा मागौँ आमा, हुन्छ?
हुन्छ,
ल धेरै धन्यवाद। के भन्नु मन छ?
के भन्नु अब हजुरहरूले मलाई अब यो भिडियो हेरेरै अब हजुरहरूको इच्छा होइन, हजुरहरूको अब धर्मअनुसार यो भिडियो हेरेर अब तपाईँहरूको इच्छा, अब मैले त के भन्नु छोरा होइन, मैले अब यति दिनुहोस् मलाई उति दिनुहोस् भन्ने कुरो हुँदैन।
हस्
अब यो भिडियो हेरेर हजुरहरूको इच्छाअनुसार अब जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु भने म धेरै धेरै धन्यवाद है। त्यही भन्न चाहन्छु।
हस् हुन्छ। केही गलत बोलेको छ भने माफ गर्नु होला र केही गलत जिन्दगीमा भएको छ भने हजुरले मलाई माफी दिनु होला। यहाँ बस्नु ल, ठिक छ अहिले?
रुम खोल्नु
अहिले ठिक छ कि छैन? ठिक छ।
ठिक छ, रिपोर्ट आउनु टाइम लाग्छ।
ल अब खाना खाने, राम्रो खाना खाने, राम्रै बस्नु है त। अब रिसाउने होइन नि, फेरि रिसायो भने सुई हाल्न लगाइदिन्छु म है। सुई हाल्दा कस्तो गाह्रो भयो है। आमासँग रिसाउने होइन अब ल। हाँस त एकचोटि हेरौँ, हाँस त।
के खाने खाजा म लिएर आउँछु ल।
खाजा के खान्छौ तिमी?
अब बाहिर जाने घर जाने त खाजा खाँदैन त, बाहिर खानु अस्ति औषधिहरू औषधि
के मोमो खान्छौ? औषध दिनु गएको?
औषधि लिन गएको अरे।
ए हो तिमीलाई?
के खाने खाजा भन्नु, खाजा चाहिँ खाने
अनि उसलाई त सुई हाल्दै सुतेन, कतिसम्म सुत्यो?
त्यही 15 मिनट जति सुत्यो होला।
15 मिनट सुत्यो। ल अब आनन्द बस्ने ढुक्कै।
बिरामी नै होइन नि दाइ, टाइम मिलाएर यस्तो हो क्या, अब टाइम मिलाएर खायो भने ठ्याक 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 सबै कुरा मिल्ने हो नि त। बिना टाइममा को कता को कता एउटा घरको मान्छे चार पाँचतिर भएपछि अनेक हुँदो रहेछ क्या होइन।
तिमीले औषध किन नखाएको त अनि टाइममा?
टाइममा पनि खाना नमिल्ने अनि त्यत्तिकै त्यो
तिमीलाई टाइममा खाना दिनु पऱ्यो।
टर्चर हो, त्यो टर्चर हो।
तिमीलाई टाइममा खाना नदिएर तिमीले दुःख पायो हो।
मैले अनि म अरू अब मसँग भएको
अनि तिमीलाई खाना पैसा कहाँबाट आउँछ त भन त? काम गर्नु पर्यो, त्यसको लागि मम्मीले।
काम
ट्याममा खाइदिए त औषधि खाउन्जेल खाने हो। औषधि नखाएपछि त्यो पकाएर मैले फाल्दा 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 बाँकी गरेर काम नहुँदाखेरि पसलबाट खाइरहेको छु। घर भाडा 2 महिना भइसक्यो हेर्नुहोस्, आएकोदेखि 1 महिना काम छैन, 2 महिना घर भाडा पाकिसक्यो, 2500 भने 5000 गइसक्यो, रासन सिद्धिसकिरहेछ।
हजुर।
अब यसो 400 भयो भने बारीमा काम गर्न त जानु पऱ्यो नि कोही कोही बेला हेर्नु त। अनि यसलाई मात्रै कुरेर बस्नु नहुने, तर 1 महिना भयो त्यतिकै काम पनि छैन।
ल ठिक छ, ल सरी,
पुग्दै ठिक छ हेर्नु त। अनि
ठिक छ ठिक छ ठिक छ ठिक छ,
ठिक हुनु ल है, ल ठिक हुनु भाइ, राम्रो हुनु, भगवान्ले आशीर्वाद दिउन् सधैँभरि। ठिक भएपछि मान्छे चाहिँ नकुट्नु, पढ्नु, ठुलो मान्छे बन्नु।
पढ्ने हो पढ्ने हो, पढ्न त पढ्ने हो भन्नु।
हामी जस्तो मान्छेलाई चाहिँ पकपक नहान्नु है। अब राम्रो बन्नु, अब पढ्नुपर्छ, पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ।
अनि सोच अब अनि फेरि
आमालाई हेर्नु, आमालाई चाहिँ नकुट्नु, आमालाई गाली नगर्नु है।
जाउँ जाउँ।
ल त्यही हो, ल अब जाने, ल ल बाई बाई, ल ल।
आज के खाने भन्नु त? आज के खाने?